ओके साथीहरू, welcome to Game and Tech channel, Game and Tech channel. आज म साथीहरूलाई यस्तो नयाँ कुराहरू सिकाउँदैछु कि जो साथीहरूले युट्युब च्यानल बनाएर अर्निङ गर्नको लागि केही सोच गरिराख्नु भएको छ अनि कसरी युट्युब च्यानल बनाउने होला र युट्युब च्यानलको प्रोफाइल कसरी तयार पार्ने होला भनेर जसले सोचिराख्नु भएको छ त्यो साथीहरूको लागि यो भिडियो एकदम हेल्पफुल हुनेछ। साथीहरू, कहीँ नगइकन पुरा भिडियो हेर्नुहोस्। यो भिडियोमा म जिमेल आइडीबाट युट्युब च्यानल बनाएर त्यसको प्रोफाइल तयार गर्ने सम्पूर्ण जानकारीहरू दिनेछु। साथीहरू, ओके, लागौँ अब भिडियोतर्फ।
यहाँ हालिसकेको छु साथीहरू। अब यसलाई पनि पासवर्ड हालिसकेपछि फेरि यहाँ तल निलोमा सेतो अक्षरले नेक्स्ट NEXT next लेखेको छ, यहाँ टच गर्नुहोस् निलोमा। निलोमा टच गरिसकेपछि अब साथीहरू हाम्रो गुगल एकाउन्ट खुलिसक्यो। गुगल welcome pokharelkz5@gmail.com भन्यो है। अब गुगल टर्म्स अफ सर्भिसेसहरू हामीले पालना गर्नुपर्ने हुन्छ। यहाँ सबभन्दा लास्टमा हेर्नुहोस्, अघि नेक्स्ट जस्तो ठाउँमा I agree, I agree देख्नुहुन्छ, त्यहाँ I agree गरिदिनुहोस्। I agree गरिसकेपछि अब हाम्रो जिमेल आइडीबाट युट्युब खुल्यो। अब युट्युब खुलेन, हाम्रो यो माथिपट्टि हेर्नुहोस् निलोमा के लेखेको देखेको छ है साथीहरू। अब यो केमा टच गर्नुहोस्, केमा टच गर्ने, केमा टच गरिसकेपछि अब हाम्रो युट्युब च्यानल तयार भइसक्यो साथीहरू। अब युट्युब च्यानल तयार भइसक्यो। अब हामी your channel भन्ने लेखेको छ नि यो साथीहरू, यो your channel, यसमा जाने। अब नेक्स्ट यो your channel भन्नेमा टच गरौँ साथीहरू। Your channel, अब युज युट्युब एज, अब यहाँ हामीले कुन युट्युब च्यानल बनाउने हो त्यसैको अब यहाँ नाम लेख्नु पऱ्यो साथीहरू। नाम म यो नामबाट बनाउन चाहँदैन, मैले अर्को नाम बनाउँदैछु, अल टेक्स नेपाल बनाउँदैछु। अब त्यसको लागि म अल नयाँ खालको नाम चुज गर्नु होला साथीहरू। चुज गर्दाखेरि TECHS all takes, अब यो लास्ट नेममा मैले यसलाई हटाएर नेपाल राखिदिन्छु, NEPAL, all takes Nepal. साथीहरू यो मेरो नयाँ युट्युब च्यानल पनि हो र म अब यही च्यानल मार्फत टेक्निकल भिडियोहरू बनाउँदैछु। आज युट्युब च्यानल कसरी बनाउने, यसको प्रोफाइलहरू कसरी तयार पार्ने सिकाउँदैछु साथीहरू। फेरि अर्को पटक तपाईँहरूको कमेन्टमा के बनाउनु भन्नुहुन्छ म त्यस्तै खालको टेक्निकहरू बताउनेछु, किनकि तपाईँहरूका समस्याहरू सल्भ गर्ने म त्यही उद्देश्यले नै यो च्यानल स्थापना गर्दैछु। अब यो अल टेक्स नेपाल टाइप गरिसक्नुभयो। अब यहाँ तलपट्टि हेर्नुहोस् क्रिएट च्यानल भनेको देख्नुभयो नै साथीहरूले, क्रिएट च्यानल, यो क्रिएट च्यानलमा टच गर्नुहोस्। अब च्यानल युट्युब च्यानल क्रिएट हुन्छ। ओके साथीहरू, अब हाम्रो यो युट्युब च्यानल क्रिएट भइसक्यो। अब यहाँ देखाउँदा त कमला पोखरेल देखाएको छ, तर च्यानलको नाम चाहिँ मैले अर्को राखिसकेको छु, अल टेक्स नेपाल। अब यो भइहाल्यो साथीहरू। अब हामी भ्यू अल, अब यो मेरो सब्सक्रिप्सन गरेको च्यानल हो। अब हामीहरू यसलाई कसरी सेटिङ गर्ने त? अब सेटिङ गर्दाखेरि प्रोफाइलमा जाँदाखेरि यहाँ एउटा यस्तो सेटिङको लोगो यो साइडमा, यता साइडमा हेर्नुहोस्, यो सेटिङको बटन छ, यहाँ दबाउनुहोस्, यसमा सेटिङ गर्ने। अब अल टेक्स नेपाल, अब देखियो नि मेरो च्यानल। अब यो हेर्नुहोस्, एमा म आफ्नो फोटो राख्छु, कुन राख्ने लोगो राख्छु होइन, अनि यो ब्याकग्राउन्डहरू बनाउँछु है। अब हेर्नुहोस् है साथीहरू, अनि डिस्क्रिप्सनहरू लगाउँछु अनि बल्ल हुन्छ। अब यहाँ एमा टच गरौँ, एमा टच गरौँ, अहिले ठिकै छ। अब डिस्क्रिप्सन गरौँ है त साथीहरू। डिस्क्रिप्सनमा अब all TECH Techs NEPAL Nepal, all Techs Nepal is my TECHNICAL technical YOUTUBE YouTube CHANNEL YouTube channel. Okay, यति मात्रै राखेँ अहिले म। अब यहाँ प्राइभेसीहरू सबै अन छन्, ठिक छ। अब यो हेरौँ यसलाई, अब यसरी गइसक्यो है। अब हाम्रो यो इनबक्समा केही पनि आएका छैनन् अहिलेसम्म है, सबै छ। अब यसलाई नामहरू अथवा प्रोफाइलहरू फेरि चेन्ज गरेर म देखाउँछु। यसको लागि म गुगल क्रोममा जानुपर्ने हुन्छ साथीहरू। गुगल क्रोममा जान्छु र म अब फेरि देखाउँदैछु साथीहरू। क्रोममा गइसकेपछि युट्युबमा जानु पऱ्यो। युट्युबमा गइसकेपछि मेरो यो अब डेस्कटप फर्ममा खुल्नेछ, अथवा यहाँ मैले स्विच एकाउन्ट गरेर आफ्नो यो जुन अघि भर्खर अल्टेक्स नेपालमा जानेछु। अब युट्युब च्यानल बल्ल खुल्यो मेरो, अल्टेक्स युट्युब च्यानल भनेर अब खुल्दैछ है साथीहरू। अब यसको लागि यहाँ साइडमा टच गर्नुपर्ने हुन्छ यहाँ, अनि म अब योर च्यानलमा जानु पऱ्यो। अब यो च्यानलमा गइसकेपछि यहाँ हेर्नुहोस् है, अब यो कस्टमाइज च्यानल भनिसक्यो है साथीहरू। अब कस्टमाइज च्यानलमा गइसकेपछि बल्ल हामीले यो फोटोहरू सबै राख्न सक्छौँ। फोटोहरू राख्ने अब यहाँ यस्तो फर्म खुल्दैछ। अब हामीले upload a video, upload video अहिले गर्दैनौँ साथीहरू, नेक्स्ट टाइममा, नेक्स्ट भिडियोमा म देखाउनेछु। अहिले म तपाईँहरूलाई यो प्रोफाइल तयार गरेर देखाउँदैछु। यो एमा हामीले आफ्नो फोटो राख्नुपर्ने हुन्छ साथीहरू। ए जस्तै अब एमा एडिट आयो होइन, अब एडिट गर्ने, अनि एडिट गरिसकेपछि अब हेरौँ है खुल्दैछ साथीहरू। अब यहाँ गएर अपलोड फोटो भन्यो होइन साथीहरू। अब हामीले अपलोड फोटोमा टच गरौँ, एलो गरौँ, एलो गरौँ। अब अपलोड फोटो गरिसकेपछि मेरो फाइल्समा छन् नि सबै ग्यालेरीबाट निकालेका फोटोहरू सेभ गरेर राखेको छु। म साथीहरूलाई मेरो यो लोगो हालेर देखाउने छु। यो लोगो म आफ्नो फोटोमा हाल्नेछु। गर्दैछु है साथीहरू, यो अपलोड हुँदैछ।
अपलोड हुँदैछ है साथीहरू यहाँ फोटो। अब यो फोटो अपलोड भइसकेपछि तपाईहरुलाई अब यो म यति कति राख्ने के गर्ने हैन, यसरी साइज यसरी आयो, ठिकै छ, यस्तै राखिदिन्छु। अब यसलाई केही गर्न मिल्दैन साथीहरू, यति नै राखिदिउँ। ल यो चाहिँ मेरो फोटोको ठाउँमा प्रोफाइलमा मेरो अल टेक्सको च्यानलको ठाउँमा यो ए को ठाउँमा अल टेक्स भनेर यस्तो गरी आउँदैछ, अल टेक्स नेपाल, यो मेरो च्यानलको लोगो हुन्छ साथीहरू। अब म यसको पछाडि अब यहाँ जेन्डर फिमेल यिनी सबै छ, यो एल्बम अर्चिभ यो पनि सबै ठिक छ। अब म यसलाई अर्को अब यो चाहिँ ओके भइसक्यो साथीहरू। अब म तपाईहरुलाई फेरि यहाँ त भइहाल्यो। अब म तपाईहरुलाई यो अर्को एड च्यानल आर्ट, अब त्यो फोटोको पछाडि ब्याकग्राउन्डको लागि एउटा फोटो अपलोड गर्नुपर्ने हुन्छ, फेरि अपलोड गर्दैछु साथीहरू। अब हेरौँ, चेन्ज गर्न पनि मिल्छ है साथीहरू, पछि चेन्ज गर्न पनि सकिन्छ यो फोटोलाई। अब यो चाहिँ भइसक्यो। अब यसलाई सिलेक्ट गरिदिउँ है साथीहरू, सिलेक्ट गरिदिउँ। यहाँ ब्याकग्राउन्ड चेन्ज हुन्छ है साथीहरू, हेर्नुहोस् है सेभ भइसक्यो। अब यहाँ ब्याकग्राउन्ड चेन्ज आइसक्यो। अब यो चाहिँ यसमा एडिटमा गइसकेपछि अब यहाँ हेरौँ त्यो फोटो कहाँ गयो त खै त। अब यसलाई यसरी डन गरिदिउँ। ओके साथीहरू, अब हाम्रो च्यानल प्रोफाइल तयार भइसकेको छ। अब अनि गट it गरिदिउँ हैन, मेन मेनुमा जाने। अब मेन मेनुमा जाने। अब हामीहरू यसरी जाँदैछौँ। अब फेरि ठिकै छ। अब म तपाईहरुलाई यसमा युट्युबमा गइसक्यो। अब हाम्रो युट्युब एकाउन्ट चालु भइसक्यो साथीहरू। अब यसलाई फेरि हेर्नुहोस्। अब हेर्दाखेरि अब युट्युबमै गएर हेर्नुहोस्, अर्कै देखिन्छ साथीहरू। अब यो मेरो यो माथिको देख्नुभएको छ साथीहरूले, अल टेक्स नेपाल भन्ने च्यानलको यहाँ लोगो हेर्नुहोस् है, माथि आइसक्यो। यसलाई टच गरौँ। यसलाई टच गरिसकेपछि your channel भनेर खुल्छ। योर च्यानलमा अल टेक्स नेपाल लोगो देखिसक्नुभयो, मेरो ब्याकग्राउन्ड पिक्चरहरू सब देखिसक्नुभयो होइन साथीहरू। ल अब यस्तै गरी आफ्नो युट्युब च्यानल खोलेर राम्रो खालको प्रतिभाहरू छ अथवा कुनै खालको तपाईहरुसँग एक्स्ट्रा नलेजहरू छ भने युट्युबमा भिडियो बनाएर अपलोड गर्नुहोस्, त्यसबाट पैसा कमाउन सकिन्छ साथीहरू। अब म नेक्स्ट भिडियोहरू अब तपाईहरुले जस्तो चाहनुहुन्छ त्यस्तै खालको बनाएर तपाईहरुलाई देखाउने छु, सजिलो तरिकासँग सिकाउने छु साथीहरू। अब भिडियो अपलोड गर्नुपर्ने हुन्छ युट्युब च्यानलमा, त्यो अपलोड गर्ने तरिका फेरि म नेक्स्ट भिडियोमा देखाउने छु साथीहरू। Okay, bye.